नमस्कार, सूचना अफिसियल च्यानलमा तपाईलाई स्वागत छ। तपाईले दिउँसो 3 बजेको समाचार सुन्न सक्नुहुनेछ। समाचार वाचिका म छु सूचना खड्का। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य शीर्षकहरूबाट।
प्रतिनिधि सभाको आगामी बैठक असोज 4 गते बस्ने। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज बस्दै। 44 लाख मात्रा कोरोना विरुद्धको खोप 3 दिनभित्र नेपाल आउने। नेपालबाट तत्काल 200 मेगावाट बिजुली लैजान बंगलादेश इच्छुक। दशैंको अग्रिम टिकट बुकिङ असोजको दोस्रो सातादेखि खुल्ने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा। र अफगानिस्तानमा तत्काल 60 करोड डलर सहयोगका लागि राष्ट्रसंघको अपिल। त्रिकोणात्मक सिरिज अन्तर्गत नेपालले आज ओमानसँग खेल्दै। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको आगामी बैठक असोज 4 गते बस्ने भएको छ। आज एमालेको अवरोधको बीच प्रतिनिधि सभाको बैठक सुरु भएको थियो। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्तावमाथिको छलफलमा नेकपाका सांसद प्रेम सुवाल सहभागी हुनुभएको थियो। आज बसेको प्रतिनिधि सभा बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2078लाई विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले विनियोजन विधेयक 2078लाई विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा बैठकको बहुमतले स्वीकृत गरेको घोषणा गर्नुभएको हो। मंगलबारको बैठकमा संविधान सभा सदस्य मनबहादुर महतोको निधनमा शोक प्रस्ताव पारित गरिएको थियो। माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे पेरिस टाढामा बस्ने अध्यक्ष प्रचण्डको निजी सचिवालयले जनाएको छ। माओवादीले पुस 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरिसकेको छ। आजको बैठकमा पार्टीको संगठनात्मक संरचना लगायत विषयमा छलफल हुने माओवादीले जनाएको छ। सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाउने रणनीति अनुसार सरकारले यही हप्ताभित्र चीनबाट 44 लाख मात्रा खोप ल्याउने सम्झौता गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार असोज मसान्तसम्ममा कुल जनसंख्याको 1/3, पुस मसान्तसम्म 2/3 र चैत्र मसान्तसम्ममा सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइसक्ने योजना सरकारले बनाएको छ। त्यसै अनुसार 44 लाख मात्रा खोप ल्याउन नेपाल वायु सेवा निगमको जहाज बेजिङ जाँदैछ र आउँदो शुक्रबारसम्म सम्झौता अनुसारको सबै खोप नेपाल ल्याइसक्ने परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर सागर दाहालले जानकारी दिनुभएको छ। महाशाखाले वैदेशिक रोजगारीमा जानेहरूलाई एकै मात्रा लगाए पुग्ने जानसेन खोप भने सकिएको बताएको छ। खोपको बारेमा जानकारी लिएर मात्रै वैदेशिक रोजगारीको प्रक्रिया सुरु गर्न पनि प्रमुख दाहालले अनुरोध गर्नुभएको छ। 18 वर्ष मुनिका बालबालिकालाई दिन 40 लाख मात्रा मोडर्ना खोप ल्याउन टुङ्गो लागिसकेको पनि स्वास्थ्य मन्त्रालयको भनाइरहेको छ। 60 लाखमा फाइजरको खोप ल्याउने प्रक्रिया पनि मन्त्रालयले अघि बढाइसकेको जनाएको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर विराज कर्माचार्यले कोरोनाबाट जोगिनको लागि खोप नै सबैभन्दा उत्तम विकल्प भएको बताउनु भएको छ। नेपालमा कोरोना विरुद्धको पूरा मात्रा खोप लगाउनेको संख्या 17.41% पुगेको छ भने पहिलो मात्रा खोप लगाउनेको संख्या 19.45% रहेको स्वास्थ्य तथा मन्त्रालयको विवरणमा उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार पछिल्लो समय कोरोना संक्रमण पुष्टि हुने दरमा कमी आएसँगै सक्रिय संक्रमितको संख्या घट्न थालेको छ। नेपाल र बंगलादेशका सहसचिव स्तरीय बैठकले प्रस्तावित दुई ठूला आयोजना मध्ये एक परियोजनालाई संयुक्त लगानीमा निर्माणका लागि प्रस्ताव गरेको छ। बंगलादेशले सन् 2040सम्म नेपालबाट कुल 9000 मेगावाट बिजुली लैजान चाहेको छ। बढ्दो ऊर्जाको माग सम्बोधन गर्न स्रोतको खोजीमा रहेका बंगलादेशले नेपालसँग सरकारी र निजी दुवै क्षेत्रमा सहकार्य गरेर लगानी गर्न चाहेको छ। दुई देशका ऊर्जा सहसचिवहरूको संयुक्त कार्य समूह जोइन्ट वर्किङ ग्रुपको बैठकले खिम्ती शिवालय र सुनकोशी तेस्रो जलविद्युत आयोजना मध्ये कुनै एक आयोजना संयुक्त रूपमा निर्माणका लागि सिफारिस गर्ने तयारी गरेको छ। पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको बंगलादेश भ्रमणको क्रममा बंगलादेशले सरकारी तहमा नै एउटा जलसायुक्त आयोजना निर्माणका लागि नेपाल समक्ष प्रस्ताव गरेको थियो। त्यही प्रस्ताव अनुसार नै मन्त्रालयले अध्ययनका लागि एक प्राविधिक समिति नै बनाएको छ। बंगलादेशका राष्ट्रपति ऊर्जा राज्य मन्त्रीको नेपाल भ्रमणका क्रममा संयुक्त रूपमा वा एकल लगानीमा जलविद्युत आयोजना निर्माणका लागि प्रस्ताव गरिएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले बनाएको अध्ययन समितिले अरुण चौथो, किमाथाङ्गा अरुण, सुनकोशी तेस्रो, खिम्ती शिवालय र प्रदेश नम्बर 1 को अन्य कुनै आयोजना प्रस्ताव गरेको थियो। हिजो भएको दुई देशका सचिव स्तरीय बैठकले 683 मेगावाट क्षमताको सुनकोशी तेस्रो र कुल क्षमता निर्धारण नभइसकेको खिम्ती शिवालय मध्ये एक आयोजना सरकारी स्तरमा नै लगानीको लागि प्रस्ताव गर्ने निर्णय गरेको हो। यातायात व्यवस्था विभागले दशैंका लागि असोजको 8-9 गतेदेखि अग्रिम टिकट बुकिङ खुला गर्ने प्रस्ताव गरेको छ। विभागले सार्वजनिक सवारीमा दशैंको अग्रिम टिकट बुकिङ खुला गर्न यातायात व्यवसायीहरूसँग छलफलको सो प्रस्ताव गरेको हो। विभागका अनुसार दशैंका लागि उपत्यका छाड्ने यात्रुहरूको सुविधाको लागि अग्रिम टिकट बिक्री गर्ने व्यवस्था गर्न व्यवसायीलाई आग्रह गरिएको छ। यसअघिका दशैंमा करिब 20 लाखले उपत्यका छाड्ने गरेका थिए। कोरोना महामारीको कारण गत वर्षको दशैंमा त्यो संख्या आधा घटेको थियो। रूपन्देहीको भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। विमानस्थलको भौतिक प्रगति 98% भइसकेको छ भने वित्तीय प्रगति भने 77% काम सम्पन्न भइसकेको हो। अब विमानस्थलमा साना केही प्राविधिक कामहरू मात्रै बाँकी रहेकाले ICP 02 ठेक्का सम्झौता अनुसार थाइल्याण्डको एर्थोई कम्पनीले प्राविधिक पठाई 10 दिनमै विमानस्थलको सबै काम सम्पन्न हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताउनु भएको छ। इन्जिनियर अधिकारीका अनुसार अब टर्मिनल बिल्डिङभित्रको फर्निसिङसँग सम्बन्धित कामहरू र फर्निचर फर्निसिङका कामहरू मुख्य बाँकी रहेका छन्। उहाँले क्यालिब्रेसन फ्लाइटका लागि जडान गरेका उपकरणहरूलाई सही सूचना दिने तरिका सेट गर्ने कामहरू कोरोना भाइरसका कारण थाइल्याण्ड सरकारले प्राविधिकलाई आउन नदिएकोले अड्किएको बताउनु भएको छ। प्राविधिक कामहरूलाई सम्पन्न गर्नका लागि सरकारले थाइल्याण्ड सरकारसँग कूटनीतिक पहल थालेको पनि प्रमुख इन्जिनियर अधिकारीले बताउनु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको गैंडाकोट 10मा रहेको 23 स्मृति नजिक बस र ट्रक ठोकिएर भएको दुर्घटनामा ज्यान गुमाउने 3 जनाको परिचय खुलेको छ। दुर्घटनामा परी ज्यान गुमाउनेमा बर्दिया बाँसबारी 8 बस्ने 70 वर्षीय योगमाया सुवेदी, कञ्चनपुर बस्ने अन्दाजी 40 वर्षीय किरङ्गी तिवारी र कञ्चनपुर महेन्द्रनगर झरारी बस्ने अन्दाजी 35 वर्षीय कृष्ण राणा रहेका जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरका प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले बताउनु भएको छ। दुर्घटनामा परी गम्भीर घाइते हुनेहरूमा जुम्ला तिला गाउँपालिका 4 बस्ने 33 वर्षीय टुपबहादुर शाही, बर्दिया बाँसगाडीका 82 वर्षीय डिलीराम सुवेदी र कञ्चन बेलपुर 9 बस्ने 32 वर्षीय चित्रदेव लेखक रहेको प्रहरी नायब उपरीक्षक गिरीले बताउनु भएको छ। अन्य घाइते हुनेहरूमा झापा बाहुनडाँगीका 16 वर्षीय पारस ढकाल, मोरङ विराटनगर 3 बस्ने 21 वर्षीय पूजा रेग्मी, त्यही ठाउँ बस्ने 28 वर्षीय सरोज पोखरेल, कैलाली बस्ने 16 वर्षीय रोशनी अधिकारी, कञ्चनपुर महेन्द्रनगर बस्ने 49 वर्षीय मोहन कोइराला रहेका छन्। अन्य घाइतेहरूमा कञ्चनपुर झलारी बस्ने 26 वर्षीय उर्मिला तिरुवा, ट्रक चालक प्युठानका 27 वर्षीय अमृत सिंह विष्ट, सुर्खेत वीरेन्द्रनगरका 40 वर्षीय रामबहादुर थापा, नवलपुर हुम्सेकोट गाउँपालिका 3 बस्ने 26 वर्षीय सबिना लिम्बू, महोत्तरी बर्दिवासका 23 वर्षीय रमेश यादव रहेका छन्। घाइते सबैको नयाँ मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको प्रहरी नायब परीक्षक गिरीले बताउनु भएको छ। तीफदी समाचारमा अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्र संघले अफगानिस्तानमा तत्काल 60 करोड डलर सहयोगका लागि अपील गरेको छ। जेनेभामा भएको सम्मेलनमा अन्तर्राष्ट्रिय दाताहरूसँग सहयोग आह्वान गरिएको हो। राष्ट्रसंघले अफगानिस्तानमा ठूलो मानवीय संकट आउन लागेको चेतावनी समेत दिएको छ। गएको महिना तालिबानले अफगानिस्तानमा सत्ता कब्जा गरेको थियो। त्यहाँ तत्कालै खाना, औषधि र सरसफाई अति आवश्यक रहेको राष्ट्रसंघले जनाएको छ। 60 करोड डलर सहयोग जुटाउन सके दशौं लाख मानिसलाई राहत पुग्ने भनिएको बीबीसीले जनाएको छ। राष्ट्रसंघले सहायता कर्मीलाई नरोक्न पनि तालिबानसँग आह्वान गरेको छ। साथै अफगानिस्तानमा महिला र बालिकाको अधिकारबारे चिन्ता बढेको छ। संयुक्त राष्ट्रसंघीय अधिकार प्रमुख मिसेल बाचेले तालिबानीहरूलाई महिला अधिकार र सम्मानको घोषणाबारे स्मरण गराउनु भएको छ। अन्त्यमा एउटा खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजको दोस्रो खेलमा नेपालले आज ओमानसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले अल अमिरात क्रिकेट मैदानमा घरेलु टोली ओमानसँग आज दिउँसो 4:15 बजे प्रतिस्पर्धा गर्नेछ। घरेलु टिम विरुद्ध मैदान उत्रदा नेपाल जितको लक्ष्यमा हुनेछ, तर बलियो टिम ओमान विरुद्ध नेपाललाई जित निकाल्न सहज भने छैन। घरेलु टिमले पछिल्लो समय उत्कृष्ट खेलिरहेको छ। ओमान लिग 2 को शीर्ष स्थानमा रहेको टिम समेत हो।
ओमानले 10 खेलमा 16 अङ्क जोडेको छ। लिग 2 विश्वकप छनौटको एक रूप हो भने लिग 2मा एक टोलीले 9 सिरिज सहित कुल 36 खेल खेल्नेछन्। लिग 2को शीर्ष 3 राष्ट्र 2023को जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछन्। लिग 2को सिरिज अन्तर्गत नै नेपालले घरेलु मैदानमा ओमानसँग दुई खेल खेलेको थियो। दुवै खेलमा नेपाल पराजित भएको थियो। टियु क्रिकेट मैदानमा 2020को फेब्रुअरी 5मा भएको खेलमा नेपाललाई ओमानले 18 रनले हराएको थियो। त्यस्तै 9 फेब्रुअरीमा भएको दोस्रो भेटमा ओमानले नेपाललाई 8 विकेटले हराएको थियो। हिजो भएको पहिलो खेलमा नेपालले अमेरिकालाई पराजित गर्दै जित हात पारेको छ। ओमानको अल अमिरात क्रिकेट मैदानमा गैराती सम्पन्न खेलमा नेपालले अमेरिकालाई 5 विकेटले पराजित गरेको हो। अमेरिकाले दिएको 231 रनको लक्ष्य नेपालले 49 ओभरमा मात्र 5 विकेट गुमाएर पूरा गरेको छ। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अमेरिकाले 50 ओभरमा 9 विकेट गुमाएर 230 रन बनाएको थियो। जितसँगै नेपालले 5 खेलमा 6 अङ्क जोडेको छ। अमेरिकाले 13 खेलमा 12 अङ्क जोडेको छ। समाचारको सिलसिला सकियो, तर बिदा लिन अघि समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभाको आगामी बैठक असोज 4 गते बस्ने। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज बस्दै। 44 लाख मात्रा कोरोना विरुद्धको खोप 3 दिनभित्र नेपाल आउने। नेपालबाट तत्काल 200 मेगावाट बिजुली लैजान बंगलादेश इच्छुक। दशैंको अग्रिम टिकट बुकिङ असोजको दोस्रो सातादेखि खुल्ने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा। र अफगानिस्तानमा तत्काल 60 करोड डलर सहयोगका लागि राष्ट्रसङ्घको अपिल। त्रिकोणात्मक सिरिज अन्तर्गत नेपालले आज ओमानसँग खेल्दै।